कति आयो? 1, 2, 3, 4
देखिरहेको
अलि मसिनो थियो, अलि ठुलो पार्दा
ए
अब
एकदम
बब्बाल
यो ठिक छ, ठिक छ।
फ्ल्यास आइरहेको
कतिवटा लागि त्यो पनि गर्नुपर्छ नि, झ्याल चाहिँ खोलेको पऱ्यो।
तिनवटा हाल्दैन र
लिनक्समा देखाउँछ
चलाउनु
बन्द गर्ने कि पर्दैन? म्याटप्लटलिब देखिरहेको छ नि
म्याटप्लट।
सुटाएर गर्नु
छुटाएर गरेको सब छुटाएर गरेको हिजो चाहिँ उबुन्टु 16 देखाएको छ नि, त्यो हालेको सुरुमा इन्स्टलेसन फ्ल्यास दियो क्या दियो। अनि अब त्यो एउटा त डिस्क देखाउँदैन नि त विन्डोजमा, सुरुमा मैले उबुन्टु हालेको छु। हिजो चाहिँ नर्मल चलिरहेको थियो, विन्डोज चाहिँ चलिरहेको थियो। आज फेरि 14 राम्रो छ भनेर 14 हाल्न ट्राई गरेको, ठ्याक्क खोल्दाखेरि त ल सिधै 1 GB free भनेर ल्यायो। त्यो के विन्डोज के पनि देखाएन। अनि साथीले के गर्यो, मैले फ्री गरिदिउँ भनेर गरेको, सबै उड्यो। लास्टमा उबुन्टु पनि इन्स्टल भएन। त्यो ल्यापटप खोल्दाखेरि दुईवटा अप्सन आउँछ, F1 easy reboot option, F2 easy key अनि F3 easy diagnostic, त्यहीमा अट्यो।
बिचमा
मेरो साथीले त गर्नु ल्यापटपै दिएन, त्यस्तो इम्पोर्टेन्ट थिएन नि,
Google.com
माइनरको प्रोजेक्टबाट
Google.com view data science PySpark tutorials.
त्यसलाई चाहिँ जुपिटरबाट खोल्नुहोस् न।
त्यही हो।
लेख्नै पर्नेछ। म्याटप्लटलिब भनेको चाहिँ होइन, अब प्लट गर्न है, अब डेटा भिजुअलाइजेसन गर्न, डेटा प्लटिङ गर्न युज हुने लाइब्रेरी हो। म्याटप्लटलिब युज गरेर चाहिँ हामीले अब डिफ्रेन्ट काइन्ड्स अफ ग्राफहरू चाहिँ जेनेरेट गर्न सक्छौँ है। अब फर्स्टमा इम्पोर्ट गर्न चाहिँ इम्पोर्ट matplotlib.pyplot, हामी युज गर्ने चाहिँ पाइप्लट भन्ने फङ्सन है। त्यो म्याटप्लटलिब मोड्युलको मेन युज चाहिँ पाइप्लट हो। हामीले अब जति पनि प्लटिङ गर्छौँ, ग्राफहरू बनाउँछौँ, हामीले चाहिँ पाइप्लटै युज गरेर गर्छौँ है। त्यही भएर इम्पोर्ट गर्न इम्पोर्ट matplotlib.pyplot अनि एज plt भनेर गर्छौँ, नम्पाईमा एज np भनेर गर्छौँ। यो पनि एउटा कन्भेन्सन हो एज plt भनेर। अब बेसिक प्लट गर्ने अब हेरौँ है त। अब यहाँ सेकेन्ड सेलमा हेर्नुभयो भने यहाँ फर्स्टमा दुईवटा लिस्ट है, एक्स र वाइ। अब हामीले जस्ट त्यो plt भनेर हामीले इम्पोर्ट गऱ्यौँ, plt.plot, अनि त्यहाँ चाहिँ दुईवटा एरे पास गऱ्यौँ भने के प्लट गर्यो त हामीलाई एउटा लाइन दियो नि होइन। त्यसको मतलब चाहिँ के त 2 र 1, यो चाहिँ अब एक्स एक्सिस भयो, एक्स एरे चाहिँ, वाइ चाहिँ वाइ एक्सिस भयो। अनि हामीले त्यो दुईवटा चाहिँ अब लिस्ट चाहिँ पास गऱ्यौँ।
त्यसपछि हामीले प्लट डट सो गऱ्यो भने चाहिँ हामीलाई के दियो त ग्राफ दियो नि होइन। अब त्यही लिस्टबाट चाहिँ पोइन्ट्सहरू लिएको छ अनि तिनीहरूको बिचमा चाहिँ लाइन हालेको छ है। लाइन हालेर हामीलाई लाइन प्लट भयो नि होइन। जस्तै अब 2 1 भनेको छ, अब एक्स एक्सिस 2 2 1 पोइन्ट यो भयो होइन, फर्स्ट पोइन्ट। त्यसपछि सेकेन्ड पोइन्ट चाहिँ के छ 4 3 4 अनि 3 छ नि यहाँ। बुझ्नुभयो कसरी आयो भनेर लाइन प्लट भएको बुझ्नुभयो है। यो बेसिक अब लाइन कसरी प्लट गर्ने होइन। अब त्यसपछि तल हेर्नुभयो भने चाहिँ त्यही एक्स वाइलाई चाहिँ हामीले लाइन होइन कि हामीले चाहिँ त्यहाँ के पास गर्यौँ, एउटा एस्ट्रिक पास गऱ्यौँ है। त्यो चाहिँ मार्कर, एस्ट्रिक चाहिँ हाम्रो मार्कर हुन्छ। अनि ग्राफमा हेऱ्यौँ भने हामीलाई चाहिँ अब पोइन्ट्स चाहिँ लाइन होइन कि हामीलाई जस्ट स्टार साइनमा दिइरहेको छ नि होइन। त्यसै गरी हामीले मार्करमा त्यहाँ अब तपाईँहरूले ओ दिनुहोस् त के आउँछ, मार्कर एस्ट्रिकलाई ओ बनाउनुहोस् त, एरर आयो। म्याथको सेल रन गर्नुपर्छ फर्स्टमा, म्याथबाट पहिला इम्पोर्ट गर्नै आउनुपर्छ। ओ भयो भने चाहिँ अब गोलो गोलो हाल्यो नि त त्यसमा होइन, डेटा पोइन्ट्समा हाम्रो ओ हाल्यो है, ओ पास गऱ्यो भने गोलो आयो नि त होइन। अब त्यसै गरी त्यसलाई के साइन भन्छ, अब यो साइन छ नि, यो साइन हाल्नुहोस् त, के आयो ट्रायङ्गल बनाएर आयो है। अब यसरी चाहिँ हामीले प्लट गर्न सक्छौँ हाम्रो डेटा है। अब त्यसको तलको हेरौँ है त, अब यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हामीले अर्को दुईवटा लिस्ट बनायौँ एक्स एक्स र why why भनेर होइन। अनि हामीले माथिको एक्स why use गरेर चाहिँ एउटा लाइन प्लट गर्छौँ अनि एक्स एक्स why why अर्को चाहिँ दुईवटा लाइन चाहिँ एउटै ग्राफमा प्लट गरेर छौँ, देख्नुभयो। अनि हरेक अब एउटा लाइनलाई चाहिँ लेबल दिइरहेको छौँ लाइन 1 भनेर, सेकेन्ड लाइन चाहिँ लेबल 2 भनेर अर्को नाम दिइरहेको छौँ है। त्यसपछि प्लट डट लेजेन्ड्स भनेर एउटा फङ्सन कल गरिरहेको छौँ है। त्यसले चाहिँ हाम्रो ग्राफमा देख्नुभयो नि त्यहाँ चाहिँ के दियो त लेजेन्ड दियो नि ग्राफको अब के चाहिँ के हो भनेर है। अब ब्लू भनेको लाइन 1 हो, अरेन्ज भनेको लाइन 2 भनेर दियो नि होइन है। अनि यहाँ अर्को एउटा फङ्सन छ है एक्सिस भन्ने। एक्सिसमा चाहिँ हामीले के पास गरेर चाहिँ एउटा लिस्ट पास गरेर छौँ है। त्यो चाहिँ अब के भन्दाखेरि एक्स एक्सिसको लिमिट अनि वाइ एक्सिसको लिमिट है। यो चाहिँ अब फर्स्ट नम्बर चाहिँ एक्स एक्सिसको लोवर लिमिट अनि त्यसपछि अर्को एक्स एक्सिसको अप्पर लिमिट, त्यसै गरी थर्ड चाहिँ वाइ एक्सिसको लोवर लिमिट अनि लास्ट चाहिँ वाइ एक्सिसको अप्पर लिमिट है। त्यही भएर अब हेर्नुहोस् त एक्स एक्सिसमा के छ त 0 to 20 छ होइन, अनि वाइ एक्सिसमा के छ त पनि 0 to 20 छ। अब त्यो भ्याल्युजलाई तपाईँहरू चेन्ज गरेर हेर्नुहोस् त, 20लाई अब 10 बनाउनुहोस् अथवा कुनै अरू नम्बर दिनुहोस् के आउँछ, एक्सिस चेन्ज भयो नि होइन, लिमिटहरू चेन्ज भयो नि एक्सिसको।
यो 1 र 0 आएको मैले 1 हालेको क्या,
लेजेन्डले त्यो आइरहेछ नि ग्राफको लेजेन्डले चाहिँ ग्राफमा अब हाम्रो ब्लू लाइन भनेको लाइन 1 भयो, हामी माथि लेबल बनायो, लेबल असाइन गऱ्यो नि प्लट plt dot plot अनि एक्स why पास गरेर त्यसलाई नाम दियो नि लेबल इक्वल्स लाइन 1 भनेर।
1 त यहाँ 1 यता कसले
हो त्यही चाहिँ अब हामीलाई ग्राफमा चाहिँ त्यही लेजेन्ड दिन्छ, ग्राफको लेजेन्ड इन्डेक्स होइन कि त्यो भनेको के हो।
अघि मात्रै हाल्थेँ यहाँ 2.5 2.5 5 पनि आएको छ, 2.5 पनि आएको छ, यसमा 2.5 छ।
अरू
फेरि रन गर।
है बुझ्नुभयो के भइरहेछ यहाँ?
के आयो?
उसको इन्टरभल छ 0.5 मात्रै आयो। चारवटा लाइन त
कसरी चार्जले इन्टरभल के हो त?
ल
पाइथनले क्र्यास गर्छ। के भने लाइन
ल यो सक्नु भयो, यो भयो, सक्नु भयो। ल अब नेक्स्टमा चाहिँ के छ त, यहाँ एउटा हामीले फर्स्टमा के डिक्लेयर गरिरहेको छौँ, पर्सेन्टेज साइन म्याटप्लटलिब इनलाइन भनेर गरिरहेको छौँ।
कलर चाहिँ कस्तो हुने?
अब त्यो डिफल्ट के भनेको
कस्तो थाहा छैन।
सी भनेको चाहिँ सियान कलर। अब नेक्स्टमा हेर्नुहोस् त, अब
सर, यो डिभिजनहरू पनि गर्नु मिल्दैन, यो पछि त डिभाइड गर्ने
हामी तल आउँछ। अब नेक्स्टमा हामीले अब जुपिटरमा चाहिँ होइन म्याटप्लटलिब इनलाइन भनेर लेख्यौँ भने चाहिँ होइन हामीले चाहिँ अब माथि के गरेको छ, प्लट डट सो गरेको थियौँ नि। प्लट डट सो चाहिँ गर्नु पर्दैन कि है, म्याटप्लटलिब इनलाइन गऱ्यो भने चाहिँ जस्ट हामीले प्लट कल गऱ्यो भने के प्लट हुन्छ है। ल अब हेरौँ है त, यहाँ चाहिँ के भइरहेछ त हेरौँ है त। ए र बी हामीले लिस्ट बनाएर छौँ, त्यहाँ चाहिँ के गरिरहेको छौँ, ऱ्यान्डम इन्टिजरहरू राखिरहेको छौँ है। त्यो ड्यास चाहिँ होइन, अब त्यो पनि अब त्यहाँ तपाईँले आई राख्नुहुन्छ, अनि त्यसपछि जे कुनै पनि भेल्यु राख्नुहुन्छ त्यो पनि त्यस्तै हो। जस्ट एउटा त्यो पनि भेल्यु त्यस्तो
हामीले अरू
है। यहाँ चाहिँ ए र बीमा चाहिँ ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गरेर राख्यौँ होइन, 10 10वटा। अनि त्यसपछि PLT dot plot AB, अनि त्यसपछि त्यो साइज, अनि त्यसपछि कलर पनि स्पेसिफाई गर्नु भयो। त्यसपछि हामीले चाहिँ के त रातो नम्बर्समा त्यो अब ऱ्यान्डम नम्बर्सहरूबाट बनेको पोइन्ट्सहरू चाहिँ प्लट भयो। अनि त्यहाँ हेर्नुहोस् है, एक्स लेभल र why label भन्ने फङ्सन छ है, हेर्नुहोस् त है। एक्स लेभल र वाइ लेभलले के गर्छ भने चाहिँ जस्ट एक्स एक्सिस र वाइ एक्सिसमा त्यो लेबल राखिदिन्छ कि त्यहाँ के हो भनेर है।
हजुर।
म्याटल्याबबाट इन्सपायर भएर भनौँ, यो चाहिँ पाइथनको म्याटल्याब।
है। एक्स लेबल र वाइ लेबलले चाहिँ जस्ट एक्स एक्सिस र वाइ एक्सिसमा हामीले अब टेक्स्ट हालेको है, डिस्क्राइब गर्ने के हो भनेर। अब अर्को त्यहाँ टाइटल भन्ने छ नि, टाइटलले चाहिँ अब हाम्रो ग्राफलाई टाइटल दिने भयो है। अब हामीले यहाँ माथि के छ म्याटप्लटलिब इनलाइन भनेर डिक्लेयर बनाएको गऱ्यो नि स्टेटमेन्ट, त्यसले गर्दा चाहिँ हामीले माथि जस्तो plt.show गर्नु पऱ्यो, हाम्रो ग्राफ यत्तिकै आयो है।
यो पर्सेन्टेज म्याटप्लटलिब अनि के हो?
त्यो चाहिँ अब हामी माथि हेर्छौँ प्लट डट सो गरेर ग्राफ, अब प्लट डट प्लटले चाहिँ ग्राफको अब रिप्रेजेन्टेसन बनाउँछ देखाउँछ, त्यो भएर हामीले चाहिँ प्लट डट सो गर्छ। तपाईँ स्पाइडरमा गर्दा पनि तपाईँले प्लट डट सो गर्नुपर्छ अब ग्राफ आउनु पर्यो। जुपिटरमा चाहिँ के गर्नु मिल्छ भने म्याटप्लटलिब इनलाइन गरेर जस्ट प्लट डट प्लट कल गऱ्यो भने चाहिँ तपाईँको ग्राफै प्लट डट सो गरेर चाहिँ पाउँछ है। त्यो चाहिँ हो है। अब नेक्स्टमा जाउँ है त। नेक्स्टमा अब हेर्नुहोस् त के भइरहेछ।
तर यो दुईवटा छ मलाई त्यो
यो अब तपाईँहरूले देखाएको हो म्याटप्लट जुपिटरमा गरेपछि जुपिटरमा म्याटप्लटलिब इनलाइन गरेपछि प्लट डट सो गर्नु पऱ्यो। तपाईँले स्पाइडरमा गर्नुभयो भने चाहिँ प्लट डट सो गर्नुपर्छ है। अब नेक्स्ट हेरौँ है त। नेक्स्टमा अब के छ त एए र बिबी भन्ने दुईटा लिस्ट छ है। एएमा के छ त हेर्नुहोस् त, के छ त एएमा लिस्टले के बनाउँछ, लिस्ट बनाउँछ है। रेन्ज 10 ले एउटा सिक्वेन्स जेनेरेट गर्छ 0 to 9 है। त्यसको मतलब एए के हो त, ए भनेको के हो, लिस्ट हो 0 to 9, यहाँ तलै प्रिन्ट भइरहेछ नि। अनि बिबीमा चाहिँ के छ त 10वटा ऱ्यान्डम इन्टिजरहरू छ है। अब त्यही गरेर हामीले अब प्लट डट बार अनि त्यसै गरी यो दुईटा माथि बनाएको लिस्टहरू पास गर्छौँ अनि लेबल दिन्छौँ एउटा है। त्यो गयो भने हामीलाई के भयो, के दियो त बार ग्राफ दियो नि है। यो चाहिँ अर्को टाइपको ग्राफ है, बार ग्राफ जुन चाहिँ हामीले बनाउन सक्छौँ। अनि लेबल दियौँ अनि लेजेन्ड भन्ने छ नि त्यहाँ देख्नुभयो। लेजेन्डमा हामीले एलओसी भनेर लोकेसन पास गरिरहेको छौँ है, बेस्ट भनेर। बेस्ट भनेर चाहिँ सरी पाइथनले चाहिँ यो अब लेजेन्ड छ नि त्यो चाहिँ कहाँ बेस्ट हुन्छ ग्राफमा राख्न भनेर आफै हेरेर राखिदिन्छ है। अब लोकेसन हामीले आफै पनि स्पेसिफाई गर्न सक्छौँ। जस्तै अब ल मैले यहाँ मिस्टेक गरेँ होइन, त्यही भएर मैले अब भ्याल्युजहरू हेर्न पाएँ के के चाहिँ पोसिबल मैले लोकेसन दिन सक्छु भनेर है। बेस्ट भनेपछि त आफैले म्याटप्लटलिबले आफैले हेरेर राख्ने भयो त्यो लेजेन्डलाई कहाँ हुन्छ भनेर। अरू चाहिँ अब हामीले यी लोकेसनहरू दिन सक्छौँ है। अप्पर राइट भनेको त्यो लेजेन्डलाई राइट ह्यान्ड साइडको माथिको कुनामा राख्ने भयो होइन। त्यसै गरी अप्पर लेफ्ट भनेको लेफ्टको माथि राखिदिने भयो है। त्यसै गरी यी चाहिँ अब हामीसँग एभाइलेबल लोकेसन्सहरू। अब जस्तै मैले अब यहाँ सेन्टर गरेँ भने के आयो त हेर्नुहोस् न, त्यो लेजेन्ड त भित्रमा आएर बसेको है। त्यो चाहिँ अब अलिकति राम्रो भएन नि त होइन, राम्रो देखिएन नि। त्यही भएर अब हामीले चाहिँ यो लोकेसन भन्ने युज गरेर चाहिँ अब हामीलाई चाहिँ लेजेन्ड कहाँ राख्न चाहेका छौँ भनेर स्पेसिफाई गर्न सक्छौँ है यो फङ्सनले चाहिँ। बुझ्नुभयो बार ग्राफ। ल अब हेरौँ है त यहाँ नेक्स्टमा हेर्नुहोस् त यहाँ के के छ हेर्नुहोस् त। एजेस भनेर एउटा लिस्ट बनाएर त्यहाँ चाहिँ त्यो भित्र के बनिरहेको छ।
बेस्ट बेस्ट भने यो
ए युजको लागि, युजरको लागि।
बेस्ट भने यो बेस्ट यसको लागि हो बेस्ट।
कुन टाइटल
है
है। अब एजेसमा के छ त हेर्नुहोस् त, 100वटा र्यान्डम इन्टिजर 0 to 1 to 100 है। अनि हामीले इन्डेक्सेस भनेर बनायौँ है, त्यो चाहिँ हेर्नुहोस् त त्यहाँ के छ 0 to 99 होइन। अब यो चाहिँ के गर्न खोजेको भन्दा एजेस छ हामीसँग ऱ्यान्डम एजेस होइन। अब भनौँ न 100जना मान्छेको तल चाहिँ जस्ट इन्डेक्स 0 to 99 त्यसको इन्डेक्स। अब यो दुईवटा लिस्ट लिएर हामी चाहिँ अब बार प्लट गर्छौँ है, प्लट डट बार। अनि अब फर्स्टमा पास गरेको चाहिँ के त एक्स एक्सिसमा हुनु पऱ्यो नि होइन, एक्स एक्सिसमा के हुनु पऱ्यो त त्यसको यो इन्डेक्सहरू चाहिँ एक्स एक्सिसमा हुनु पऱ्यो है, वाइ एक्सिसमा चाहिँ के हुनु पऱ्यो त्यसको त्यो एक्चुअल एजेस, ऱ्यान्डम एजेस होइन। अब यहाँबाट हामीले के पायौँ यो ग्राफमा हेरेर के पायौँ ऱ्यान्डम एजेस भनौँ, यो अब कुनै एउटा पपुलेसनको एजेस हो भनौँ, के पायौँ त हामीले?
रेन्ज
त्यो चाहिँ के भन्दाखेरि तपाईँको यो यसको लेन्थ र यसको लेन्थ मिल्दैन, 50वटा आइटम्सहरू यहाँ चाहिँ तपाईँले त्यसलाई बार हाल्नु पऱ्यो, त्यो लेन्थ चाहिँ एउटै चाहियो। अब तपाईँले कसरी प्लट गर्नु, एक्स र why plot गर्नुभयो चाहिँ दुईवटा लिस्टमा चाहिँ एक्सको भ्यालु र वाइको भ्यालु भयो, एक्स र वाइ त एउटै हुनु पऱ्यो, पिएलडी हुनु पऱ्यो होइन। यहाँबाट हामीले जस्ट अब के पाउँछौँ त, अब म्याक्सिमम एज कहाँ छ भनेर पाउँछौँ नि होइन, म्याक्सिमम एज चाहिँ कसको हो भनेर पाउँछौँ है होइन। अब यसबाट चाहिँ केही युजफुल इन्फर्मेसन पाएन नि हामीले। अब तलको अर्को हेरौँ है त, नेक्स्टको चाहिँ स्किप गर्नुहोस् है, त्यसको तल आउनुहोस् त है। पहिला सुरु यो ग्राफ हेरौँ है त, ग्राफ हेर्नुहोस् त, यो माथिकै डेटा हो होइन। अब ग्राफ हेर्नुहोस् त तपाईँहरूले के पाउनुभयो
एउटा
है, त्यो त्यहाँ सेकेन्ड लाइनमा बिन्स भन्ने त्यहाँ लाइन स्पेस कल गरेर त्यो चाहिँ कमेन्ट गर्नुहोस् है, त्यो चाहिँ चाहिँदैन है। अब तपाईँले यो ग्राफमा हेर्नु सक्यो, हेऱ्यो भने के थाहा पाउनुहुन्छ त, त्यो पपुलेसनको एज डिस्ट्रिब्युसन हामीले थाहा पायौँ नि होइन। 0 to अब 9 चाहिँ कतिजना मान्छे छ होइन, त्यसै गरी 10 to 19 कतिजना मान्छे छ भनेर हामीले पायौँ नि होइन। यो के दियो त हामीलाई, हाम्रो डेटाको डिस्ट्रिब्युसन दियो नि होइन है। अब यो गर्न चाहिँ हामीले के युज गर्छौँ, यो ग्राफ चाहिँ हाम्रो हिस्टोग्राम हो है। अब कोड हेरौँ है त, है कोड हेर्नुहोस् त, पहिला चाहिँ त्यहाँ बिन्स भनेर हामीले एउटा लिस्ट बनाएको छौँ है, देख्नुभयो बिन्स। बिन्स भनेको चाहिँ के बुझ्नुहोस् भने चाहिँ एउटा बास्केट हो होइन, जुन चाहिँ अब हामीले हिस्टोग्रामलाई पास गर्छौँ होइन। अब के हुन्छ भने चाहिँ अब यो फर्स्टको 0 भन्ने छ नि, 0मा चाहिँ अब 0 to 9 एजेसको बिन हो, त्यहाँ चाहिँ 0 to 9 edges त्यहाँ स्टोर हुन्छ होइन। 10 भनेपछि चाहिँ अब 10 to 19 त्यहाँ स्टोर हुन्छ, 20 भनेको चाहिँ 20 to 19 एजहरू त्यहाँ स्टोर हुन्छ होइन।
अनि सो अन है। बुझ्नुभयो? बिन्स भनेको बिन्सले चाहिँ के गर्छ बुझ्नुभयो? बुझ्नुभयो नि है।
841 भनेको।
अब जस्तै हामीसँग त्यो हाम्रो एजेसमा त ऱ्यान्डम एजेस छ नि होइन, 0 to 100 होइन। अब बिन्सले चाहिँ के गर्यो भन्दा चाहिँ बिन्स भनेको एउटा बास्केट सोच्नुहोस् है, बास्केट। अनि अब 0 भन्दा चाहिँ के हुन्छ भने चाहिँ 0 to 9 भएको एजेसहरू चाहिँ हामी सबै यहाँ राख्छौँ। 10 भन्नाले 10 to 19 सबै यसकोमा राख्छौँ, 20 to 29 फेरि यसकोमा राख्छौँ, अनि सो अन होइन। अब त्यो गर्यो भने हामीले के पाउँछौँ त यहाँ, यो चाहिँ अब 0 to 9 first छ नि यो बार, यसले चाहिँ के देखाएको छ, 0 to 9 को एजभित्र चाहिँ कतिजना मान्छेको एज छ भनेपछि 13 जनाको छ नि त, त्यही भएर 13 जना देखायो होइन, 13सम्म पुगेको छ यो बार चाहिँ होइन। त्यसै गरी अब 10 to 19 चाहिँ भित्र चाहिँ कतिजना एज ग्रुप एजहरू चाहिँ कतिजना मान्छेहरू चाहिँ 10 to 19 भित्रका छन् भनेर फेरि यहाँ अर्को बार होइन, 6 जना, 13 6 जना आयो। अनि अब 20 to 29 चाहिँ कतिजना रहेछ त, 9 जना होइन। अब बिन्सले चाहिँ के हो भन्दाखेरि चाहिँ जस्ट हाम्रो डेटालाई चाहिँ होइन बास्केटको डिभाइड गरेको, बास्केट बिन्स बनाएर डिभाइड गरेको होइन। अब त्यसै गरी यो बुझ्नु भएन भने चाहिँ अब अर्को प्यारामिटर हामी यहाँ के पनि पास गर्न सक्छौँ भन्दाखेरि अब हिस्टमा एजेस पास गऱ्यौँ होइन। एज भनेको हाम्रो जहाँ चाहिँ ऱ्यान्डम एजेस थियो होइन, अनि एन बिन्स भनेर पास गऱ्यौँ। मैले चाहिँ यहाँ 10वटा बिनमा छुट्टा भनेर दिएको छु है, त्यही भएर यहाँ मलाई 10वटा डिफ्रेन्ट बिन्समा छुट्याएर डिस्ट्रिब्युसन देखाएको छ। अब मैले जस्ट यहाँ एन बिन्सलाई अब 5 हालिदिएँ भने है, अब मैले यहाँ बिन्स 5 पास गरेँ होइन, नम्बर अफ बिन्स। मलाई चाहिँ के गर्यो भन्दा चाहिँ त्यसपछि मेरो डेटालाई चाहिँ 5वटा बिन्समा डिस्ट्रिब्युट गरेर मलाई देखायो डिस्ट्रिब्युसन होइन। अघि चाहिँ अब मैले 10वटा बिन गर्दा चाहिँ 0 to 10, त्यसपछि 10 to 20, 20 to 30 and so on भयो। अब के भयो त 0 to 20 भयो, 20 to 40 भयो।
त्यो एज ग्रुपलाई चाहिँ पाँचवटा डिफ्रेन्ट बिन्समा छुट्याएर दियो होइन। के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हिस्टोग्रामले चाहिँ जस्ट हामीलाई हाम्रो डेटा चाहिँ कसरी डिभाइड भएको छ, डिभिजन, हाम्रो डेटाको डिस्ट्रिब्युसन चाहिँ हामीलाई दिन्छ। बुझ्नुभयो बिन्सको? के बुझेन? के बुझेन? बिन्सले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ होइन, हामीसँग ऱ्यान्डम एजेस छ नि होइन, 100 जनाको। अब मैले हिस्टोग्राममा चाहिँ यहाँ प्लट हिस्ट अनि त्यो एजेसको लिस्ट पास गरेँ, अनि नम्बर अफ बिन्स चाहिँ पाँचवटा, फाइभवटा होइन, फाइभवटा पास गरेँ भने चाहिँ मलाई मेरो त्यो एजेस लिस्टलाई चाहिँ पाँचवटा बिन्समा छुट्याएर दिएँ। अब कस्तो भन्दाखेरि चाहिँ 0 to 20 का एज ग्रुपबाट मान्छेहरू कति छन्, अनि 20 to 40 कति छन् होइन, त्यसै गरी 40 to 60 कति छन्, अनि 60 to 80 कति छन्, अनि 80 to 100 कति छन्। त्यो मेरो लिस्टमा त्यति मेरो अब त्यो डेटालाई चाहिँ ग्रुप्समा छुट्यायो अनि त्यसको काउन्ट हो कि बेसी। बुझ्नुभयो? बुझ्नुभयो?
मेरोमा त्यही दियो तर पाँचवटा ग्रुपमा
यहाँ चाहिँ are equal to 0.9, यो विथ चाहिँ सानो भएको
मेरोमा त त्यही होइन, नदेखाउनु राम्रो छ नि, यहाँ एरर लगाएर चेक गर्नु लगाएर
0.9। यो बुझ्नुभयो कि बुझ्नुभयो? बुझ्नुभयो तपाईँले?
अहिले किन 9 गर्नु अनि 10 गर्नु?
यो विथ चाहिँ अब तपाईँको 0 to कतिसम्म छ होइन, विथले चाहिँ 0 to 10 को 10सम्म दिन्छ अनि आरले चाहिँ 0 to 1 दिन्छ। तपाईँले अब यहाँ 1 हाल्यो भने 1, यो बारको विथ चाहिँ 1
माथि मेरो रेन्ज चाहिँ ठ्याक्कै माथि
अब चाहिँ के छुटेन, जस्ट यो विथ चाहिँ हामीले
विथले चाहिँ कस्तो हुन्छ?
यो each बारको चाहिँ होइन विथ चाहिँ कति, यसको विथ कति हाल्छ यसको मोटाइ
Are अनि आर
के गर्नु
त्यही भयो र जस्ट तिनीहरूको रेन्ज चाहिँ भयो आर 0 to 1 अनि विथको चाहिँ 0 to
माथिको गर्नु कतिवटा छ
20 हो कि 10, अब 0.5 गर्नु भयो
दुई दुईवटा
0.9। अब लास्ट इक्जाम्पल हेर्नु भयो। अब त्यसै गरी त्यसभन्दा माथिको सेलमा चाहिँ हामीसँग काउन्ट र क्लासेस भनेर दुईवटा लिस्ट बनाएर आएको छौँ है। काउन्टमा चाहिँ के छ त हेर्नुहोस् त, पाँचवटा चाहिँ random numbers from 25 to 40 होइन, अनि क्लासेसमा के छ त हेर्नुहोस् त 0 1 2 3 4 होइन। अब त्यसै गरी मैले प्लट डट बार अनि क्लासेस काउन्ट गरेँ भने चाहिँ मलाई के दिनुभयो त, के अब काउन्ट भनेको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि कुनै क्लास यसमा पाँचवटा एलिमेन्ट छ नि होइन, अब के गर्न खोजेको भन्दा चाहिँ हरेक एलिमेन्ट चाहिँ अब एउटा क्लासमा कतिजना स्टुडेन्ट छ भनेर चाहिँ ऱ्यान्डम नम्बर चाहिँ जेनेरेट गर्न खोजेको है। अनि मसँग पाँचवटा ऱ्यान्डम छ अनि क्लासेस चाहिँ मसँग पाँचवटा छ होइन। लिस्ट रेन्ज 5 ले चाहिँ के दिनुभयो 0 1 2 3 4 5। त्यही गरी मैले plot dot plt dot bar classes र काउन्ट पास गरेँ भने मलाई के दिनुभयो त त्यहाँ तल होइन, त्यो ऱ्यान्डम नम्बर्सको फ्रिक्वेन्सी दियो नि। अब जस्ट के बुझ्नुहोस् भने चाहिँ यो चाहिँ हरेक बार चाहिँ एउटा क्लास हो, अनि माथि अब यो भ्याल्यु चाहिँ त्यो क्लासमा कतिजना स्टुडेन्ट छ भनेर होइन।
अब यहाँ चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ एक्स एक्सिसमा हेर्नुहोस् त, त्यहाँ हामीले चेन्ज गऱ्यौँ नि त्यहाँ लेबल होइन। अब एक्सटिक्स भन्ने फङ्सन छ है, यहाँ हेर्नुहोस् त, प्लट एक्सटिक्स भन्ने छ नि है। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ तल यो अब why axis x एक्सिसको फ्रिक्वेन्सी चाहिँ यो छ नि यो तल, त्यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है। यो चाहिँ लेबल होइन कि जस्ट अब यो नहालेको है, डिफल्ट हाम्रो 0 1 2 3 4 आउँथ्यो होइन, होइन के आयो त? त्यो कमेन्ट गर्नुभयो भने 0 1 2 3 4 आयो है। त्यसको मतलब के त डिफल्ट अब त्यसले चाहिँ कुन चाहिँ लिस्ट गरेर लिइरहेको छ, क्लासेस भनेर लिइरहेको छ नि होइन। अब त्यही 0 1 2 3 4 लाई चाहिँ हामीले जस्ट रिप्लेस गर्नु पर्ने बढी अब ग्राफ चाहिँ बढी मिनिङफुल होस् भनेर है। अब त्यो चाहिँ हामीले एक्सटिक्स भन्ने फङ्सन युज गरेर गर्न सक्छौँ है। यहाँ फर्स्टमा क्लासेस भनेर पास गऱ्यो भने त्यो चाहिँ जस्ट के हो त, क्लासेसमा के छ त हाम्रो नम्बर छ नि होइन, 0 1 2 3 4 होइन है। अनि त्यसपछि अर्को लिस्ट छ, त्यहाँ चाहिँ हामी अब लेबल पास गर्दैछौँ है, लेबल्सहरू class 1 class 2 class 3 class 4 class 5 भनेर है। अब यसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ क्लासेसलाई हामी यस्तो गरौँ होइन। अब यसले चाहिँ यहाँ हेर्नुहोस् त, यो बुझ्नुभयो 0 1 2 3 4 होइन। यसले चाहिँ लिस्ट पास गऱ्यौँ, त्यसपछि अर्को लिस्ट पास गऱ्यौँ जहाँ चाहिँ अब लेबलहरू छ स्ट्रिङ्समा होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि 0 को ठाउँमा चाहिँ क्लास 1 हाल, 1 को ठाउँमा चाहिँ क्लास 2 हाल, 2 को ठाउँमा क्लास 3 हाल, 3 को ठाउँमा क्लास 4 हाल, 5 को ठाउँमा क्लास 5 हाल। अनि त्यो गएपछि हामी के पायौँ त यहाँ class 1 class 2 class 3 class 4 class 5 भनेर लेबल्सहरू पायौँ नि होइन। अब यसले गर्दा चाहिँ बुझ्न सजिलो भयो नि त होइन, यो चाहिँ के हो एक्चुली भनेर। अनि यहाँ रोटेसन भन्ने छ हेर्नुहोस् त, अर्को रोटेसनले चाहिँ के गर्यो त हेर्नुहोस् त, रोटेसन त्यो रोटेसनलाई अब 90 हालेर हेर्नुहोस् त के हुन्छ। रोटेट 10को युज गरौँ, यहाँ 20को युज गरौँ कि माथिको युज अब एक्स टिक्स चाहिँ माथिको हुन्छ कि यहाँ चाहिँ एक्स एक्सलाई चाहिँ यिनीहरू चाहिँ कति कति जान्छ भनेर एक्स टिक्सको पास गर्नु। तपाईँले जस्ट यसलाई कमेन्ट गर्नुभयो होइन, यस्तो रेन्ज होइन, यो अब रेन्ज होइन, यो एक्स एक्सलाई चाहिँ के के नम्बरमा जान्छ फ्रिक्वेन्सी भन्नु। अनि रोटेसनले चाहिँ हामीले के गर्न सक्छौँ त त्यो लेबल्सहरूलाई यति डिग्रीमा हामीले रोटेट गर्न पनि सक्छौँ। बुझ्नुभयो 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 है। अब चाहिँ हामीले लास्ट क्लासमा गरेको थियौँ नि है, हामीले लास्ट क्लासमा के गरेको थियौँ, नम्पाई युज गरेर हामी के के फाइन्ड गऱ्यौँ डेटा सेटबाट, number of average rains by weather अनि सिजन होइन। अब त्यसै गरी तपाईँले एभरेजहरू पाउनु भयो होइन बाई सिजन र बाई वेदर कन्डिसन होइन। अब के ट्राई गर्नुहोस् भन्दाखेरि चाहिँ यो डेटालाई चाहिँ प्लट गर्ने बार ग्राफमा।
एभरेज र सिजनलाई एभरेज र सिजनलाई
अरू तपाईँलाई एभरेज र सिजन भनेपछि एभरेज र वेदर कन्डिसन्स है। तपाईँहरूले अब यही सिन्ट्याक्स युज गर्न सक्नुहुन्छ होइन है, हेर्नुहोस् त, यही सिन्ट्याक्स युज गर्न सक्नुहुन्छ। जस्ट अब क्लासेसको ठाउँमा चाहिँ के पास गर्नु पऱ्यो, जस्ट अब हामीसँग कतिवटा अब सिजनकै इक्जाम्पल हेर्नु, सिजन हामीसँग कतिवटा थियो त? चारवटा होइन। त्यसै गरी क्लासेसको ठाउँमा चाहिँ तपाईँले जस्ट 0 1 2 3 4 यस्तो एउटा पास गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अब काउन्टमा चाहिँ त्यो एभरेज भ्यालुजहरू छ नि जति हामीले निकालेको थियौँ नि, त्यो चाहिँ पास गर्नु पऱ्यो है। अनि त्यसले त्यो गऱ्यो भने तपाईँहरूले अब ग्राफमा चाहिँ देख्न सक्नुहुन्छ है कस्तो अब एभरेज थियो, रेन्ज चाहिँ कस्तो थियो। हामीले लास्ट क्लासमा चाहिँ हाम्रो एभरेज रेटिङ्स, एभरेज रेन्जहरू निकालेको थियौँ नि बाई सिजन अनि बाई वेदर कन्डिसन। अनि के भयो चारवटा एभरेज टाइम्स दुवैवटा, चारवटा बाई सिजन, चारवटा बाई वेदर कन्डिसन। अब चाहिँ त्यही डेटालाई चाहिँ अब प्लट गर्ने के गर्दा बार ग्राफ सिन्ट्याक्स चाहिँ यही युज गर्नुभयो। जस्ट अब काउन्टमा चाहिँ के हुनुभयो त, हाम्रो चारवटा एभरेज जुन हामीले निकालेको थियो त्यो हुनुभयो। अनि त्यसपछि क्लासेसको ठाउँमा चाहिँ के हुनुभयो त, जस्ट 0 1 2 इन्डेक्स होइन। अनि त्यसै गरी एक्सटिक्स युज गरेर चाहिँ तपाईँहरूले तल जुन यो छ नि हामीले क्लास 1 क्लास 2 भनेर राखेको थियौँ, त्यहाँ चाहिँ तपाईँहरूले अब सिजनमा चाहिँ अब कुन कुन सिजन हो, वेदरमा चाहिँ कुन कुन वेदर हो भनेर तल राख्नु पर्ने।
र्यान्डम।
त्यो तल पर्दैन।
त्यो पहिले रन गर्नुभएको थियो, त्यो भेरिएबल स्टोर भएर बस्छ नि
त्यो लिस्टमा गरेपछि त के नै हुन्छ
त। तपाईँले माथि एउटा यो राख्नु पऱ्यो, क्लियर डाटा भनेर राख्नु पऱ्यो माथि, अनि तल क्लियर डाटा त हुँदैन नि त, त्यो राख्नु पऱ्यो। अब तपाईँले यो बदल्नै भएको छैन, यसले क्लियर डाटा भनेको चाहिँ बुझ्नु बुझ्नुभयो, पहिला चाहिँ यो अस्ति किन भयो भने तपाईँले पहिले यो रन गर्नुभयो, यो रन गर्नु भइसकेको थियो, क्लियर डाटा इनेबल भएर बसेको थियो, फेरि तपाईँले यो फाइल राख्नु पर्यो। यो हेर्नु तपाईँले यहाँ म्याटप्लटलिब इम्पोर्ट गर्नु पऱ्यो। अनि त्यही यही अब
के हुनुपर्छ?
त्यो एभरेज आएको छ नि,
सिन्ट्याक्स छ, यही कन्सेप्ट युज गरेर चाहिँ प्लट गर्नु पऱ्यो।
एभरेज आएको र एभरेज आएकोलाई हामीले प्लट गर्ने कि
त्यो भन्नाले यसको लागि चाहिँ
ए एभरेज राखेको छैन, राख्नुपर्छ।
त्यो चाहिँ लिस्टमा कि त लिस्ट बनाएर अनि भित्र मात्रै कल गरेर कि त यस्तो गर्दा नि हुन्छ, हेड अब यो त लिस्टै हो। हेड अब तपाईँको लिस्ट हेड अब ब्राकेट ओपन अनि कलम, यो ब्राकेट कलम हेड हेड ओपन गरेर हेड यहाँ युज गरेर
याद गर्ने
हेड अब यो फेरि बनाउनु त्यसको हेड एभरेज अब जस्ट हेड अनि त्यसपछि चाहिँ लास्टमा गर्नु
यसमा
पहिला तपाईँले सबै बीहरू चाहिँ एउटा लिस्टमा राख्नु पऱ्यो। अनि भ्यालु
तलकोमा छ, वेदरकोमा चाहिँ छ, माथिको गर्ने तलको दुइटै गर्ने, दुइटै गर्ने, तलको तलको
किन
के अब
तपाईँले वान गर्नुभयो भने तपाईँको जिरो।
अहिले आउट अब
तपाईँको तपाईँले वान गर्नुभयो भने तपाईँको जिरो। लास्टमा अर्को तपाईँले वान गर्नुभयो भने तपाईँको जिरो।
अहिले अब
लास्टमा अर्को जिरो।
अहिले
तपाईँको कलम This is the
sir,
axis.
के अघि गरेको देखाएर सर, यो तपाईँको यो निकालेको पहिलाको 3000 4000 वालाको 3-4 थाउजन्डको त्यो दिँदैन जस्तो छ क्या प्लट चाहिँ।
हजुर।
त्यही भएर त्यसको लागि चाहिँ ग्राफ हो कि
आउँदै आएन सर।
ए, प्लट डट सो भनेको हामीले म्याथ प्लट जुन युज गर्नु भयो, त्यो प्लट डट सो गर्नु।
ए
यहाँ त माथि हामीले गरिरहेको म्याथ प्लट त्यो
यो
यो तपाईँलाई
तल जुन लाइनमा।
त्यसरी।
सर, यसको।
पहिला मैले आउने फेरि माथि पहिले भ्यालु असाइन गरेपछि तल पेन हामीले गरेको छैनौँ। 10% इम्पोर्ट गरेर होइन, मैले त्यो भिन्न आएको छ नि त, सेम आइरहेको छ त अलिक चाहिँ भनेपछि सो माथि यो राख्यो भने सबै गर्नु पर्दैन होइन। हरेकमा तर यो इम्पोर्ट त एउटा मात्र गऱ्यो भने यसमा इम्पोर्ट गरेको
X lower limit, y x upper limit, y lower limit.
आइमा
तपाईँले के गर्न सक्नुहुन्छ माउसको
आइमा तिम्रो
त्यो भएर हामीले गर्ने भनेको चाहिँ के हो त्यसको रेन्ज जति धेरै त्यो सेप अनुसार चाहिँ तपाईँले
यो अनि यो प्रिन्ट गर्दाखेरि कसरी आइरहेको छ सर?
हजुर,
के भने यो प्रिन्ट गर्दाखेरि कसरी आइरहेको? यो दुइटा मात्रै होला, यो दुइटा कहाँ होला? त्यसमा
भयो भने चाहिँ अब यो ट्राई गर्नु चाहिँ देखिरहेको।
अनि त्यो सिजनको निकाल्नु भयो, वेदरको निकाल्नु भयो, यो भर्खर हेरेर पनि भयो। अब हेर्नु, यो ट्राई गर्नु। यसको लागि चाहिँ तपाईँहरूले के फङ्सन जुन चाहिँ माथि गरेको थियो, त्यही अनुसार एभरेज निकाल्यो। अब average of total rains by month, मन्थमा के के भ्यालुहरू छ हेर्नु। त्यसै गरी तल चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिलहरू नामै आउनु पऱ्यो। मन्थ वाइज त्यसरी त्यसरी मन्थ वाइज गर्नु पऱ्यो, मन्थ वाइज एभरेज निकाल्नु पऱ्यो।
बाटा माथिबाट ए एभरेज निकाल्नु।
त्यसरी नै
एभरेज परेर निकाल्दा त यो चाहिँ यहाँ आएर
त्यो एभरेजको कर्भ बनाइराखेको
यसमा
त्यसमा निकालेको
वान भएको सबै याद गरेन। हो, अनि के गर्नु पऱ्यो भने
योबाट चाहिँ सिग्नल भ्यालु त आउँछ नि।
माथिबाट।
ए, यही भ्यालु चाहिँ राखिरहेको छ।
यो चाहिँ भ्यालु
माथिकै डाटा राखेको
यो
यो हरेक
त्यो
एउटा होल कतिवटा रो छ, कलम छ, सबै
दुवै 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 ग्राफमा। त्यसको अब त्यो अर्को ट्राई गर्नु। अब त्यसरी तपाईँहरूले एभरेज नम्बर अफ रेन्स
यसो नै हो त।
डेटा सेटमा मन्थ भनेको चाहिँ मन्थ भनेको
यसरी रेन्ज निकाल्यो के
के चाहिँ के गरेको?
मन्थको हिसाबले
तपाईँले अब यो प्लट गर्नुभयो के हो, बार भयो भने
सिक्समा।
त्यही बारमा नम्बर आयो। पर्छ नि। तिमीले चाहिँ यस्तो गरेको छैन, जस्तो स्ट्रिङ भने वानसम्म भने टू गरेर गर, मन्थ भनेको त्यहाँनिर टुवेल्भ मार्च गरेर लास्टमा निकालेको बी समथिङ इक्वल्स
एभरेज
वानदेखि त बाह्रसम्म राखेको नि।
वान इक्वल्स टु इक्वल्स टु 1 गरेर गर भने अन्त 1 2 3 4 5 6 7 गरेर बार।
1।
पर लुप लगाएर कोड हाल्दैन।
त्यही लुपै लाउँदा
त्यसमा आइहाल्यो लास्टमा बार पनि चल्छ।
मैले त्यो लुपै हुन्छ, बाह्रवटा लेखेर
गर्दैन छैन। याद छैन यो I plus one यहाँ I plus one
तल आयो के फक्त 1 देखि 1 लेख्नु
12 comma I plus 1, 1 2 3 4 5 6 7।
I plus 1 हो र।
I plus 1।
कमा चाहिँ लगाइहाल्यो।
9।
त्यो छोडिदिनु, अहिले त्यही गरेर दिन्छ क्या। यो भन्दा यो मात्रै कपी गर्नु पर्छ।
भनेपछि बाटो पनि लगाइदिन्छ अनि
गाह्रो होइन, हेर त, average number of total revenue by month भनेको छ। भनेको के गर्ने? मन्थको कलम चाहिँ त्यहाँबाट जनवरी भएको त्यसको कति भएको, फेब्रुअरी भएको त्यसको कति भनेर।
त्यो त मैले पनि बुझेँ कि कसरी
यहाँ 1 2 3 4 आएर त बादमा कम्पेयर चाहिँ गर्ने, लुप गरेर
अहिले के छैन भित्र आउनु के
लिस्टमा
यसो गर,
सबैको नाम आइरहेको छ क्या,
ए आएर नि।
यसो गर कि तिमीले यसो टिकट लगाएर आफै नै
सबैमा नाम होइन,
यो त
उता पनि सबैमा समान हालिदिनुपर्छ।
हो।
म गर्दिनँ।
अफिसमा कस्तो हाँस्दा हाँस्दा
गर्दिनँ, मेरो
यसमा
तपाईँले लिस्ट बनाएर गर्नुभएको सबजनाले अलग्गै लिस्ट, अब जेन्डरको लागि एउटा लिस्ट लेख्दै गर्नु पनि अर्को
लुप लगाएर गर्न मिल्दैन।
लुप लगाएर
मिल्छ। डिक्सनरी युज गरेर ट्राई गर्नु, कसरी युज गर्नु, लुप लगाएर सोच्नुहोस् न कसरी मिल्छ।
लुप लगाएर
ट्राई गर्नु।
एउटै लिस्टमा हाल नि, हातै प्लट हाल्छ। अब तपाईँले हेर्नु, यहाँ हेर्नु, यहाँ एउटा एउटा लिस्टको सिधै यहाँ यसलाई अहिले परेको 1 2 3 4 5 6 गरेर अपेन्ड हान्दै हान्दै भनेको एउटा लिस्ट भएन। यो यो
लगाएर
डिक्सनरी युज गर्नुभयो भने डिक्सनरीमा चाहिँ अनि की चाहिँ अब त्यो मन्थको नम्बर अनि भ्याल्यु चाहिँ एज भ्याल्यु राखेर लुप गर्नु।
छैन हौ मैले।
यसरी गर्नु।
अनि उसको उसमा गरेर त अनि लिस्टमा हाल्नु।
एकचोटि के
अब कुनै यतै
मेरो रमाइलो विकास हो।
12वटा आउनु पऱ्यो।
मेबी
हरेक वर्षको यो गरेर यो सिधै यो लेख्नु मिल्दैन
यो
यो
प्रिन्ट मन्थ गर न किन त्यो सिलेक्ट फर आइएन गर्नु प्रिन्ट मन्थ गरेर लेख्यो।
यो गर्ने मन्थै गऱ्यो भने यहाँ हेर्नु
मर्ज गर्ने भने त्यो लिस्टको फर्ममा आउँछ। मर्ज गर्ने आउँछ भनेर अघि मैले अहिले
आयो। म भन्छु कि तिमी गर न।
यो
त्यो अलिकति ब्लू
छैन।
सबैजना मिलेर पनि गर्न पाइयो नि। ए
यो के भन्छ?
अब हेर, डाटा कुन रोमा छ भनेको? चारमा हो, चारमा हो।
हेर्छु
त्यो मन्थ के फोर हो, फोर हो, फोर
फोरमा छ, हो होइन, त्यो कलममा छ।
मतलब माथि नै है।
अन गर
तल के को ठाउँमा 4 राख्नु?
यहाँ सेभेन गर्नै पऱ्यो। लेभललाई लेख्नै मैले ध्यान पनि फेरि लेभल लेख्नै पऱ्यो, पठाउनु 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 भनेन।
लेभल लेख्नै पऱ्यो। कलम नम्बर फाइभमा मन्थ छ। अब वानको ठाउँमा 8 वानको ठाउँमा अब किनभने माथिबाट अहिले सबैलाई स्पेस रन गरेर माथिबाट लिस्ट आउनु। अब अर्को लिस्ट बनाउँ 12।
त्यहाँ ऊ चाहिँ कसरी आयो तिम्रो त्यो के अरे मिन चाहिँ कसरी आउँछ? मिन चाहिँ आउँछ। ए यो एमएसपीको नाम दिँदैछ सबैले।
मेरो चारवटा नाम किन आएन है? तल
अब माथिको त्यो 12 आउँछ।
यो तपाईँको के चाहिँ
के गर्छ? त्यो लिस्ट आउँछ। लिस्ट के लिस्टमा क्लासेस।
ग्राफ देखा, ग्राफ यस्तै छ।
के फरक पर्छ?
त्यहाँ अब त्यो पनि हालौँ न है, टाइटल पनि हालौँ माथि छ।
चारवटा कहाँ छ एभरेज रेन्ट इन मन्थ।
ए ल कसरी गर्नु?
लामो हुन्छ।
त्यसो भए
लामो भयो भने
अब यसरी नै अब विक डेज, विक डेजमा 0 to 6, 0 भनेको चाहिँ
के भन्छ च्यानल फेभर लिएर
हो, के हुन्छ
पुरै
मिल्छ यो विकहरू। तपाईँले तल जब काउन्ट गर्ने ठाउँमा चाहिँ त्यहाँ गएर
यो खालि
यो चाहिँ त्यो भएर चाहिँ सबै एउटाहरू जस्तै पहिला चाहिँ एउटा डेटा मन्थ्स भनेर डिक्सनरी बनाएर रेन्ज लुप बनाउँछु for I range 1 to 1 देखि 12सम्म लुप हुन्छ। हरेक डेटमा हामी 1 देखि 12सम्म डबल त्यसपछि हामी डेटा मन्थ्स गरेर डिक्सनरीमा फर्स्टमा के हाल्छौँ त्यो नम्बर, त्यसको भ्यालु त्यही सेम कुरा जुन तपाईँले गर्नुभयो
अब
यहाँ जस्ट यो लुपलाई हामीले लुप is heading equals to I अनि मैले चाहिँ केही एलिमेन्ट बनाउँछु त्यहाँ एक्सेस गर्छु, एक डिक्सनरीमा म स्टोर गर्छु।
ए मन्थको साटो रङको साटो 4 हजार के गर्नु 4,000।
अनि लिस्टमा म के गर्छु, 1 1, अनि त्यसपछि 1 चाहिँ की अनि भ्यालुमा चाहिँ जनवरी टु त्यसै गरी 2 भयो, 2 अनि भ्यालु चाहिँ फेब्रुअरी टु। अनि त्यसै गरी मैले सिधै प्लट डट प्लट अनि लिस्ट डेटा मन्थ्स डट की यो डेटा डिक्सनरीको की भयो। अनि के गर्छु, पास गर्छु।
ग्राफ पनि आइरहेको।
त्यसै गरी लिस्ट बनाएर भ्यालुजहरू पास गर्छु है। यसरी नै गर्नु ट्राई गर्नुहोस्। होइन, अब उहाँहरूले लुप लिस्ट बनाएर गर्नुभएको छ, त्यो अब मैले चाहिँ डिक्सनरी बनाएर गरेँ। अब
1 2 3, 4, 5, 6, 7,
पाइप्लट
त्यो हामीले त्यो
त्यसमा एउटा अगाडिको मिरर
अब यहाँ सबभन्दा धेरै जुलाई, जनवरी,
सँगै मैले मात्रै अब
के भन्नु जनवरी फेब्रुअरी चिसो हुन्छ त्यो होला।
यहाँ मेरोमा कामै छैन।
अब हामी ग्राफ हेरेर चाहिँ के थाहा पायो? यो ग्राफ हेरेर अब जनवरी यहाँ छ नि,
जनवरीमा
हजुर,
त्यो विक
विकको ग्राफ। अब विकको चाहिँ यस्तो छ, यो त अब सबै हामीले होल काउन्टको प्लट गर्छ नि अहिले। अब तपाईँ के गर्नु भन्दाखेरि
रजिस्टर
रेजिस्टर र अनरेजिस्टर्ड क्याजुअल अलग अलग
एउटै ग्राफमा,
अब फरक ग्राफ
एउटै ग्राफमा
बारमा चाहिँ अलिकति सब प्लट गर्नुपर्छ, त्यसको अब सिन्ट्याक्सै याद गर्नु। अहिलेको लागि चाहिँ मिल्छ, यो पनि मिल्छ, अरू पनि मिल्छ।
बार ग्राफमा
अहिलेको लागि चाहिँ यति जानु ट्राई गर्नु।
मैले अहिले यो गाडी कहाँ छ? यहाँ गाडी
विक डे अनुसार रेजिस्टर्ड र क्याजुअल युजर्सको प्लट लगाउनु अब प्याटर्न।
अनि यहाँ 20वटा गर्नु साथै गर्दा गर्दा 7
अब चाहिँ के ट्राई गर्नु विक डेज अनुसार चाहिँ हेर्नु भन्दाखेरि अहिले म्याक्सिमम् एभरेज रेजिस्टर्ड टोटल यो चाहिँ के गरेको छ भन्दाखेरि एभरेजेस तर क्याजुअल युजर्सको अनि रेजिस्टर्ड युजर्स। अब त्यो चाहिँ
विक 0बाट सुरु भएको छ।
अब विक जिरोबाट सुरु भयो,
विक 0 1 2 3
जिरो भएको
0 1 2 3 4 5 6
स्टार्ट विक जिरो
7।
ट्राई गर्नु।
यो तपाईँको गर्नुमा यो चाहिँ भएर अहिले जुन आउँछ त्यही गर्नु गर्नु
ए यो मैले अपलोड गरेको छु, ल पछि गर्छु, हेर्नु न खासै के गाह्रो छ। त्यस्तै गर्छु।
यहाँ चाहिँ अब जुन तरिकाले आउँछ त्यही गर्नु।
अब चाहिँ यो त टोटल काउन्ट एभरेज भयो। अब विक अनुसार क्याजुअल युजरको एभरेज रेजिस्टर्ड।
टेबल हेरेर क्या, टेबलै हेर्दैन।
एउटै लाइनबाट प्रिन्ट गर्न मिल्छ भने दुईवटा बार।
त्यो
यही लाइनबाट दुईवटा बार प्रिन्ट गर्न मिल्छ भने दुईवटा बार
ए हुन्छ, तर त्यहाँ चाहिँ प्रब्लम हुन्छ कि त्यहाँदेखि ओभरल्याप हुन्छ अनि पछाडि त्यसरी छिरिन्छ कि, त्यही भएर त्यहाँ सब प्लट गर्नुहोस्। मैले त्यसको याद छैन कि अहिले चाहिँ दुइटै गर्नुहोस्, तर
इचमा चाहिँ 0 1 2 3 आउँछ।
बिचमा चाहिँ 0देखि होइन 1देखि 12सम्म
अन्त
भ्यालुज मात्रै त्यही एभरेज हिसाबले राखेको।
यसमा चाहिँ 1 7।
यसमा चाहिँ 1 0देखि 6 छ।
क्याजुअल रेजिस्टरले
ठ्याक्क लास्ट कलममा चाहिँ टोटल अवस्था होइन, सेकेन्ड लास्टमा चाहिँ रेजिस्टर छ त्यसपछि तपाईँले जस्ट त्यो छ नि माइनस गरिराख्नु भएको छ नि लास्ट कलम याद भएको त्यहाँ मात्रै चेन्ज गरेको छु। क्याजुअलको लागि माइनस क्याजुअल लगाएर माइनस माइनस सेकेन्ड लास्टमा क्याजुअल कि रेजिस्टर त्यसो भए रेजिस्टरको लागि माइनस 2 क्याजुअललाई
रेजिस्टर।
मिन फिगर गर भनेको मिन फिगर ल्यापटप चलाएर
गरम हुन अवसरै दिएन।
मैले त आज भर्खर सब गर्छु।
आउला
हजुर।
बाह्र अनलाइन आउँछ।
मान्छे सुतिरहेको
सुतिरहेको।
-1 यो B6 यहाँ 1 2 3 4 5 B है B6 यता
0
B6मा चाहिँ यो 6 आउने भनेको कुन हो, कुन हो?
बाहिर
0 0 आउने भने हो 6 6 6 6 6 6 आउने चाहिँ योभन्दा धेरै हालेर भ्याल्यु भनेको -1 त्यो बारे फरक यस्तो
त्यो
मैले भने त्यही
त्यसरी सरले भने मलाई गर न सरले फरक कुनको हिसाबले लिने हो क्याजुअल मान्नु यो दुइटा
अब हेर्नुहोस् न, रेजिस्टर अब क्याजुअलहरूले चाहिँ अब
रेजिस्टर चाहिँ त्यही हो,
रेजिस्टर माइनस
रेजिस्टर हो।
ए रेजिस्टर चाहिँ माइनस
उल्टो भयो।
चलाउन
अब ग्राफहरू
रिस उठ्छ क्या त्यो गुगलमा आइपिएन ल्यापटप
अब क्याजुअल युजरहरूले बिहेभियरहरू चाहिँ बढी छ, त्यसपछि क्याजुअल युजरहरूले चाहिँ अब बिहेभियर धेरै युज गर्छन्, दुईजना दुईवटा गरेर बढी गर्नुहुन्छ। त्यसै गरी अब रेजिस्टरले चाहिँ अब
मोडल।
1।
सम निकालेर त्यसमा थाहा पाउन कि कुन चाहिँ निकालेर बढी छ भनेर देखाउने फर्मुला।
मसँग भइदिन्छ आरबिआई चलाउनु आउँछ,
के
आरबिआईले चलाउनु आउँछ यार, 25 रुपियाँ
12,000 होला। 25 रुपियाँमा त बत्ती पानीपुरी खाने आयो, मलाई रहेको पानीपुरी खाएर
के भयो?
यस्तो यस्तो
तर तिमीले यता घाम यताबाट आएको जस्तो लाग्यो, पछाडि हेर्नु, साइडमा हेर्दा
म त एकछिन
कहाँ
मेरो मोबाइल त अब होटल बिग्रिसकेको छ, आवाज आउँछ क्या। वारेन्टी भन्दा पनि सफ्टवेयर पार्टको चेन्ज गर्नु पर्छ,
हेर्दा
के दुइटा इयरको
2 इयरको डाटा छ, हरेक इयरको लागि फरक फरक बनाइदियो अरे के।
ए इयरको लागि अब दुइटै
एउटा 0 र एउटा 1 हो, मैले हेरेँ। 0 1 हो, साँच्चै हेर्दा 0 1 0 1 2 3।
अलग्गै राखौँ,
जेरोको लागि फरक अलग्गै, वानको लागि
के
अलग्गै।
के बनाउँदै सबै जेरोमा सबै सम गर्छ, वानमा सबै सम गर्छ, दुईजना
के चाहिने कुरा भनिदिनु।
सबैलाई यो सम गर्दै कुन चाहिँ इयरमा बढी रेन्ट आएछ भनेर देखाउने हो कि कुन चाहिँ इयरमा बढी छ भनेर गर न।
अनि गर न,
एभरेज मिन
एभरेज हेऱ्यो भने त्यहाँ जसरी पनि गर्नु नै आउँछ।
सम गर्दा नि यति हो कि कहिले बढी।
ठुलो लागि सानो लागि
सम गर्यो भने चाहिँ ठुलो ठुलोबाट बढेमा कहाँ छ
सानो
आदमीहरू चाहिँ जस्तो
जहिले एभरेजमा बढेको
मिन बनाएको
सम छ।
के हो?
जेरोको लागि
तर एभरेज पनि
मलाई
के भन्छ लास्टमा त्यो
Yeah.
ठ्याक्क चल्दा।
गर्दैछ त्यो भाइ।
एलयुज र रेस
ल अब प्रिन्ट आयो।
अनि यो के यो मात्रै देखाउँछ?
ल आयो आयो।
ग्राफ पनि बनाउनु हामीले एभरेज बनाउनु
ल भाइ आयो। आयो भन्छु।
सेकेन्डको
अनि यो तिम्रोमा चाहिँ यो के
भयो?
ओए,
यहाँ मैले यहाँ टोटल
त्यसलाई एकचोटि टक्नै हान्नुपर्छ।
टोटल चाहिँ रेसको युजर्स र
आयो भन्दैछु।
के
रेटको टोटलको
के
दुईवटा
के भन्नु
सन्डे मन्डे गरेर
त्यो हटाउनु
त्यो कुन चाहिँ बढिया सम गर्ने एभरेज
आज
पाउँछ।
सग्राफमा हेर्ने
एउटै
सम त किन
धेरै क्लियर हुन्छ, को को माथि
के
अब के गर्ने?
2011, 11, 12 भनेको।
सिरियसली।
12 बजी घन्टा ल्यापटप
सरले के भएको के भन्नुभएको
अपरेसन भइसक्यो। ऊ लास्टमा
Looking and 30 र।
12 बजी निकाल्यो।
ए त्यहाँ
चुच्चो चुच्चो ग्राफ बनाउँछ। 12को ठाउँमा त्यहाँ 6 होला, 7 6 लेखेर
अनि।
गोल त्यसमा गोल गर न ग्राफ गोल गर चुच्चो ग्राफ, चुच्चो ग्राफ हाउटुमा लेखेर त्यहाँ ग्राफ स ग्राफ।
Minus 1 year,
Exactly.
Year दुईवटा इयर
7।
बाहिर अलिकति लाइन पढ्दा
0
अनि यहाँ ऊ आउँछ नि त।
1 यो चाहिँ लास्टमा सम गऱ्यो टोटल कति आयो, टोटल कतिवटा टोटल
त्यो
अनि तपाईँले कोड चाहिँ गर्नु कोड चाहिँ गर्नु रेन्टिङ प्याटर्न चाहिँ थाहा
के?
हो
यो त मोबाइल
चलाइरहने
देखाउनुहोस् न तपाईँले
क्यामेरा चाहिँ
मलाई
हरेक सिस्टमले चाहिँ केमा
अहिले गर्दा।
अहिलेसम्म
के गर्ने
यहाँ
अब अर्को गर्न चाहनुहुन्छ भने त्यहाँ अर्को एउटा डेटा सेट छ नि त्यो आवरली
अब
Day hour.
त्यो पनि अब आवरली कुन आवरमा आवरली अनुसार चाहिँ एभरेज नम्बर अफ
वान
त्यसमा त्यो चाहिँ ट्राई गर्छु।
स्वार्टवाला स्वार्टिङ के
मैले बारमा के हेर्नुहोस् न, म्याथ डट इक्वल हेर्नुहोस्, म्याथ डट बार bar
first time
कसरी भएर यहाँको
त्यो ट्राई गर्नुहोस् बाई our.
है
त्यो रिड गर्ने,
होइन, भइरहेको
त्यो रिड गर्ने टाइम
लाभमा चिज
दुईवटा ग्राफको प्लट
के
यो ग्राफ
सर्वे
अर्को अब प्याटर्न अनि अब रेजिस्टर्ड युजर्सहरूको बढी तल यस्तो रेजिस्टर गरेको
हेरौँ न त।
यो यो
तपाईँले
त्यहाँदेखि
त्यही त।
हरायो
हो भने
बनाइदियो, हरायो।
कस्तो मोडल
युएसको।
लेकिन मैले 60,000 दिनु त अब एउटा पोलिसी मात्र हो कि 60,000 दिएर तपाईँले कुनै इन्सुरेन्स क्लेम गर्दा म जान्छु होइन, है।
जब अब बढी त्यसरी नै हो लिएर हामीले
तर इन्सुरेन्स पनि नाइस 1 वर्षको लागि है।
यसको।
मैले कम भन्नु 60,000को लागि कसले इन्सुरेन्स क्लेम गर्छ? अब यस्तो कुरा चाहिँ मलाई
भन्छ।
गर्छ गर्छ, मजा आयो।
लिएर आउनु उतै बनाउँदैन सिधै।
समाजलाई
म त भन्दैछु, आज ड्याडीको अफिस पुग्यो,
मलाई त केही पनि
भोलिबाट आउँछ।
म खोज्छु,
ल।
साइकलबाट।
यो साल एउटा साइकल अनलक हुन्छ भनेर लिएर आयो। ए
कस्तो अल्छी लागेको।
तिम्रो ल्यापटप यहाँ बोकेको म किन मान्छेको इज्जत मान्छे पनि आज
के भन्नु? ए बस्नु सक्दैन
सर,
होइन, तिमी बस्छौ
योभन्दा अगाडि एक क्लास
त्यही गर्छ अब गर्दैन भने।
त्यो पनि